होइन, म यो मोबाइलबाट चाहिँ माइनिङ गर्ने नयाँ एप्सको बारेमा चाहिँ जानकारी गराउन गइरहेको छु। यो एक्सट्रिमली न्यू छ। मैले यसमा चाहिँ भिडियो अहिले तत्काल बनाउन खोजेको थिइनँ, किनकि यसको चाहिँ के पिरियडहरू हामीले हेरौँ भनेर। तर पनि यसको चाहिँ फङ्सनहरू एकदमै राम्रो छ, युनिक छ। तपाईँले पुरा भिडियो हेर्नु होला। मैले चाहिँ किन बनाएँ भने एकजना साथीले यहाँ रिक्वेस्ट गर्नुभएको छ, free earning bee network explain video please भन्नुभएको छ। त्यसपछि पनि म तपाईँहरूलाई चाहिँ यो प्रारम्भिक स्टाइलको चाहिँ एउटा भिडियो बनाउने हिसाबले चाहिँ म यसमा चाहिँ सर्ट एउटा एक्सप्लेनेसन गर्नेछु कि यसको चाहिँ भविष्य छ कि छैन, एउटा हामीले मेन हेर्नुपर्ने त्यो हो। अनि त्यसपछि यसबाट पाउने रिवार्ड सिस्टम कस्तो छ र यो के बेसमा छ, हामी यसको बारेमा सर्टमा कुरा गर्नेछौँ। सर्वप्रथम म तपाईँलाई चाहिँ यसको इन्टरफेस देखाउँछु, यहाँ हेर्नु होला। पहिला गुगलमा जानुभयो भने तपाईँले हामीले यसमा गुगलमा हेरौँ, तलको म लिङ्क दिन्छु, त्यहाँ जानु होला। यो गुगल एपको लिङ्क हो, डाइरेक्ट गुगल एपमा पुग्नुहुन्छ। अनि हेर्नुहोस् त यहाँ यो चाहिँ भर्खरै चाहिँ लास्ट नोभेम्बरको लास्ट विकमा चाहिँ यो लन्च भएको छ, यो धेरै भएकै छैन। अनि crypto currency mine on phone completely free भने no battery and no drainage भनेको छ। त्यो त अब हामीले चाहिँ हेर्छौँ अहिले पनि त्यहाँ। र सबभन्दा चाहिँ अर्को चाहिँ हेर्नु पनि हामीले चाहिँ रिभ्यू हेर्नुहोस् त, गुगलमा रिभ्यू हेर्नु, यो चाहिँ 4.8 छ, भर्खरै भए पनि 4.8 छ। र के के भनेको छ हामीले यो चाहिँ हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ प्रारम्भिकमा हामीले चाहिँ त्यसको चाहिँ भविष्य चाहिँ हामीले थाहा हुँदैन, उसको व्हाइट पेपर पनि अहिले हामीले अलिकति हेर्छौँ। तर अब हामीले यहाँ हेर्दाखेरि यसको चाहिँ रिभ्यूहरू तपाईँ देख्नुहुन्छ 4 5 4 5मै छ। यो चाहिँ अलिकति विक भनेको 3 छ। Simple and great, it's like the Pi network भनेको छ। हेर्नु है, यो चाहिँ पाई नेटवर्कै जस्तो छ कि मान्छेलाई चाहिँ त्यसको एक्सपिरियन्स चाहिँ इजिली दिन्छ। अझ एक दुईवटा स्टेप त पाईको भन्दा पनि तिनीहरूले इन्टरफेसमा चाहिँ अलिकति एडभान्स बनाएको छ, म त्यो पनि अहिले कुरा गर्छु। अनि similar to Pi and I think it has the potential to success भने यिनीहरूले चाहिँ यो चाहिँ पाई जस्तै छ र चाहिँ यसको सम्भावना छ भन्नुहुन्छ, हेर्नु है। अनि अर्को चाहिँ इन्क्रेडिबल भनेको छ, एकदमै राम्रो छ भने चाहिँ यिनीहरूको चाहिँ रिभ्यू चाहिँ गुगलमा राम्रो छ, एउटा हाम्रो प्लस पोइन्ट। र अर्को चाहिँ यो एकदमै अर्ली स्टेजमा छ, त्यो पनि भोलि प्लस पोइन्ट हुनसक्छ, किनकि जति अर्ली स्टेजमा भयो त्यसको चाहिँ ह्यास रेट चाहिँ एकदमै हाई हुन्छ। अब हामी चाहिँ यसको चाहिँ म यहाँ देखाउँछु, हेर्नु होला। यसको इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ। रेफर गऱ्यो भने हाम्रो लिस्ट यहाँ आउँछ। अनि माथि चाहिँ यसको चाहिँ एक्स्ट्रा के छ भने एक दुईवटा कुरा देखाउँछु मैले तपाईँलाई। यहाँ माथि चाहिँ यहाँ हेर्नु होला, यहाँ माथि चाहिँ यो देखाइरहेको हुन्छ माइनिङ परिणामहरू यसमा, अनि हामीले होममा जाँदा पनि देखिन्छ दुईटामा। अनि हाम्रो चाहिँ रेफरहरू चाहिँ को एक्टिभ छ यहाँ 2 into 2 देख्नु भएको छ, स्पष्ट देखाएको छ। अनि अर्को चाहिँ 24 आवरमा चाहिँ अब कति टाइम बाँकी छ, यिनीहरूले चाहिँ लोडिङको चाहिँ यो बार देखाएको छ, एकदम एडभान्स छ। हेर्नुहोस् त, हामीले चाहिँ यहीँ हेरेर पनि थाहा हुन्छ। अनि तल टाइमिङमा पनि दिइरहेको छ यति मिनट यति ऊ बाँकी भनेर। यसको चाहिँ ठुलो इन्टरफेसमै चाहिँ यो पोजिटिभली देखाएको छ कि टक्क लोडिङको चाहिँ टाइम अब कति बाँकी छ मसँग अर्कोपल्ट रिएक्टिभेट गर्न भनेर यहाँ स्पष्ट देखाएको छ। र रिएक्टिभेट गर्नु पऱ्यो भने यहाँ त साइन यही छ, यसलाई चाहिँ 24 आवरमा यसको टाइम सकेपछि हामीले यहाँ सिम्पली प्रेस गरिदिने हो, अनि अटोमेटिक यो चाहिँ फेरि पुनः माइन हुन्छ। अनि हेर्नु होला त 2.40 ह्यास रेट भने तपाईँले सुरुमै पनि ह्यास रेट 1 भन्दा प्लस पाउनुहुन्छ। त्यो भनेको 24 यो कोइन बी कोइन चाहिँ 24 भन्दा बढी चाहिँ तपाईँले कसैले रेफर गरेन भने पनि पाउँछ। यो भनेको धेरै हो। अब हामीले चाहिँ अहिले चाहिँ पाई माइनिङ, अब त पाईको पनि पाई नेटवर्कको पनि अब माइनिङ त बन्द हुन लाग्यो, तर हामीले त्यसमा म्याक्सिमम् 6 पाउँथ्यौँ कसैलाई पनि रेफर गरेको छैन भने। अब अहिले यहाँ तपाईँले पाई नेटवर्कको देख्न सक्नुहुन्छ 10 मिलियन प्लस इन्गेज भइसक्यो, त्यही भएर चाहिँ यो क्लोज हुनसक्छ। अब डिसिजन चाँडै आउँछ भनेर तपाईँले हेर्नु होला, आफ्नो उसमै ड्यासबोर्डमै आइरहेको छ। अब यिनीहरू डिसिजन के गर्छ, अब माइनिङ चाहिँ पाउने नपाउने, त्यो एक्सटेन्सन गर्ने नगर्ने, र अनि यिनीहरूको मेन नेट लन्च कहिले हुन्छ, त्यो सबै विस्तृत विवरण लिएर चाहिँ पछि त्यो टिम आउँछ भनेको छ। अब यसमा चाहिँ हाम्रो ह्यास रेट जम्मा चाहिँ 6, हामीले पर डे 6 भन्दा गर्न सक्थेनौँ अहिलेको हाइसिङ रेटमा, तर यसमा त हामीले 24 रेफर गऱ्यो भने जम्मा एकजना मात्रै अथवा दुईजना रेफर गर्दाखेरि पनि डेलीमा 50-60 आउने हुन्छ। यो भनेको चाहिँ हाम्रो कलेक्ट गर्ने टाइम चाहिँ यो, यसको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ। अब त्योभन्दा पनि अब हामीले हेर्नुपर्ने चाहिँ यो चाहिँ के रिलेटेड हो त, यसको चाहिँ प्रोभाबिलिटी कस्तो छ हेर्नु होला। अनि यसको चाहिँ तपाईँले सुरु गर्दाखेरि पाइकै जस्तो छ, धेरै इन्टरफेसहरू तपाईँले त्यसैको एक्सपिरियन्स पाउनुहुन्छ। यसमा चाहिँ कुनै एक्स्ट्रा तपाईँलाई कुनै अप्ठ्यारै लाग्दैन सुरु गर्दाखेरि। सुरुमा फेसबुकबाट लिङ्क हुनु होला, तपाईँको चाहिँ फेसबुकबाट लिङ्क हुनु भने डाइरेक्ट एकाउन्ट खुल्छ र भोलि रिकभरी गर्नु पऱ्यो भने फेसबुक बाट फेरि पुनः तपाईँले अनइन्स्टल गरेर पनि फेरि त्यही फेसबुकबाट कनेक्ट गर्नुभयो भने तपाईँको त्यही माइनिङ ह्यास र तपाईँको डिटेल आउँछ। त्यही भएर फेसबुकबाटै भेरिफाइड गर्नु होला। अनि अर्को अप्सन चाहिँ फोनबाट छ, त्यो एउटा प्रयोग गर्नु होला। अनि आफ्नो रेफरल कोडको लागि युनिक एउटा कुनै नाम राख्नु होला 5-6 डिजिटको, यसमा केही पनि गाह्रो छैन, त्यति हो। अब हामीले हेर्छौँ यसको व्हाइट पेपरमा चाहिँ के भनेको छ, यो के रिलेटेड हो। सबभन्दा चाहिँ यसमा चाहिँ यो प्लेटफर्म चाहिँ केमा आधारित छ हामीले त्यो हेर्नुपर्छ, किनकि जुनसुकै एउटा चाहिँ कुनै कन्सेप्ट सक्सेस हुने बित्तिकै त्यसलाई फलो गर्ने सयौँ हजारौँ कन्सेप्ट आउँछ। अब इभन इथेरियमको एउटा ब्लक चेन स्मार्ट कन्ट्याक्टमा चाहिँ त्यसको चाहिँ एपहरू डिसेन्ट्रलाइज एपहरू बन्यो भने त्यस्तै अहिले सयौँ मार्केटमा छ र सक्सेस छ, किनकि डिफ्रेन्ट उनीहरूले चाहिँ प्रडक्टमा काम गरेको हुन्छ, त्यही भएर सक्सेस छ। किनकि सुरुमा त ब्लक चेनको कन्सेप्ट भनेको बिटकोइन मात्रै थियो, अहिले 7,000 8,000 कताबाट आयो त भन्दाखेरि त्यसैलाई फलो गरेको हो। त्यही भएर फलो गर्नु नराम्रो होइन, तर अब त्यसको चाहिँ फिल्ड चाहिँ के छ, तिनीहरूको प्रडक्टको चाहिँ सेम जस्ताको तस्तै छ कि डिफ्रेन्ट छ, हामीले त्यो हेर्नुपर्छ। त्यही भएर यसमा चाहिँ मोबाइल माइनिङको त भइहाल्यो, अब पाई नेटवर्क त अब यो लिडिङै भयो क्रिप्टो करेन्सीमा, मोबाइलबाट माइनिङ गर्नेको त्यो लिडरै भयो, किनकि 10 मिलियन प्लस इन्गेज युजर भनेको त्यो ह्युज हो। अनि त्यसैको कन्सेप्ट चाहिँ त्यस्तै छ, सेम छ, तर यसमा चाहिँ प्रडक्ट डिफ्रेन्ट छ। के छ भन्दा यिनीहरूले गेमिङ इन्डस्ट्रीलाई हेरेछ। गेमिङ भनेको पनि बिलियन्स अफ डलर्सको इन्डस्ट्री हो वर्ल्डमा। तपाईँ हामीलाई थाहै छ मोबाइल गेमिङ र अनि रियल लाइफको गेमिङहरूमा चाहिँ कति इन्भेस्ट भएको, कति चाहिँ अपर्च्युनिटी छ भनेर। अनि यिनीहरूले चाहिँ त्यही भनेको छ, यो चाहिँ Bee Network is an online game that only accept the real life players on referral basis भनेर। यो चाहिँ अरूले सिफारिस गरेपछि मात्रै चाहिँ पाउने चाहिँ बोनस सिस्टम। त्यो बोनस केमा पाउँछ भन्दाखेरि बी कोइन अन्तर्गत त्यसरी दिने एउटा यसरी डिजाइन गरेको छ यिनीहरूको भनाइअनुसार। यदि यो चाहिँ यही स्टाइलले चाहिँ गयो भने चाहिँ यसले पनि लगभग पाईको कन्सेप्टलाई चाहिँ टक्कर दिने मैले चाहिँ सम्भावना देखेको छु। गेमिङ इन्डस्ट्रीमा यिनीहरूले रियल लाइफ प्लेयर्सहरूलाई हेरेको र त्यसलाई चाहिँ रिवार्ड सिस्टममा डिस्ट्रिब्युट गर्ने हेरेको छ। तर यसमा पनि अझै पुरै चाहिँ यिनीहरूले कति सर्कुलेसन सप्लाई, कति म्याक्सिमम सप्लाई केही खुलाएको छैन। यहाँ पुरै हेर्दाखेरि पनि अब पछि आउने नै होला। अब यसको चाहिँ बेटा भर्सन हो यो पक्कै, यो धेरै चाहिँ डेभलपमेन्ट हुनै बाँकी छ। तपाईँले यो लोड गर्नुभयो भने पनि धेरै टाइम लाग्छ, त्यही भएर प्यासेन्स गर्नु होला, फेरि ब्याक जानु होला, फेरि रिटर्न आउनु होला। त्यसो एकदमै पाईहरू जस्तै टाइम स्टप चलाएको जस्तो यो सजिलो चाहिँ छैन सुरुमा, यिनीहरू भर्खरै बनाउँदैछ, तर जुन बनाएको चाहिँ इन्टरफेस र कन्सेप्ट छ यो चाहिँ ठुलो छ, हामीले चाहिँ त्यति हेर्ने हो। र अनि अर्को चाहिँ ग्रेट अपर्च्युनिटी भनेको हामी फर्स्टमा छौँ, फर्स्टमा ग्र्याब गर्नेले चाहिँ रिवार्ड बढी पाउँछ। अनि यसैमा तपाईँले अलिकति टिम बनाउनु भयो भने, जस्तै मेरो रेफरल कोड प्रयोग गर्नुभयो भने दुइटैलाई चाहिँ माइनिङ रिवार्ड बढ्छ। त्यही भएर टिम हेर्दाखेरि पनि जो एक्टिभ हुन्छ उसलाई रेफर गर्नु होला, किनकि दुइटैलाई चाहिँ सेक्युरिटी सर्कलहरू बढ्ने ठ्याक्कै पाइकै छ, यसमा कुनै डिफ्रेन्स छैन। त्यो हुने बित्तिकै दुइटैको ह्यास रेटहरू बढ्छ, जो एक्टिभ हुन्छ उसको मात्रै प्रयोग गर्नुपर्छ। त्यही भएर रेफरल कोडहरू म यो रेफरल कोडहरू तल दिन्छु, यहाँ स्क्रिनमा पनि तपाईँले देख्न सक्नुहुन्छ, त्यही प्रयोग गर्नु होला। मेरो सेम छ यो रेफरल कोडहरू AVINTL, तपाईँले पाई नेटवर्कमा पनि यही प्रयोग गर्न सक्नुहुन्छ, टाइम स्टपमा पनि यही प्रयोग गर्न सक्नुहुन्छ र बी नेटवर्कमा पनि यही प्रयोग गर्न सक्नुहुन्छ। यो हेर्नु होला। अनि जति तपाईँले एउटा टिम बनाउनु भयो तपाईँको ह्यास रेट बढी हुन्छ, तर तपाईँले दिनमै सयौँ चाहिँ यो चाहिँ बी कोइनहरू कलेक्ट गर्ने अपर्च्युनिटी हुनसक्छ। त्यही भएर हामीले चाहिँ सिम्पली यसमा चाहिँ हामीले डाइरेक्ट इन्भेस्ट केही छैन, त्यही भएर यसलाई पिरामिड अथवा एमएलएम अथवा कुनै पनि फेक भन्नु चाहिँ अब हाम्रो चाहिँ कुनै इन्भेस्टमेन्ट चाहिँ यिनीहरूले लयो भने स्क्याम हो, हामी त्यो कुनै पनि यसमा चाहिँ प्रयोग गरेको छैनौँ। र पर्सनल डेटामा चाहिँ तपाईँले एउटा चाहिँ अथवा फेसबुक अथवा मोबाइलको एउटा नम्बर चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले त्यो चाहिँ रिस्क लिने भनेको त्यही हो। र अनि यसको डाटा पनि यसमा खासै खाँदैन, ठ्याक्कै त्यही 24 आवरमा एकपल्ट एक्टिभेट गर्दाखेरि चाहिँ तपाईँलाई 24 आवरमा एकपल्ट एक्टिभेट गर्नु पऱ्यो भने चाहिँ चाहिन्छ, त्यसपछि त्यो पनि जरुर पर्दैन। त्यही भएर मैले सरसर्ती यो चाहिँ अब यो रिलेटेड अरू यिनीहरूको डेभलपमेन्टको बारेमा अरू केही भयो भने मैले अन्य भिडियो अवश्य बनाउने छु। हेर्नुहुन्छ यहाँ इन्टरफेस सेम छ, अनि ह्यास रेटहरू पनि पर आवर 2.4 छ, त्यो भनेको 55-60 पर डे हुन्छ, त्यो भनेको धेरै नै हो सुरुको स्टेजमा। तपाईँले यहाँ एक्टिभेट गर्दाखेरि यहाँ एकपल्ट प्रेस गरिदिने हो, त्यो बेला चाहिँ हाम्रो डाटा खाने भनेको त्यति हो। त्यसपछि यो चाहिँ अफलाइनमा पनि कलेक्ट गरिरहेको हुन्छ, ठ्याक्कै पाइकै कन्सेप्ट छ यसमा चाहिँ। र यिनीहरूले ब्याट्री ड्रेनहरू पनि केही खाँदैन, हार्म गर्दैन भन्छ, धेरै एमबीको पनि छैन। त्यही भएर मोबाइलमा चाहिँ इन्स्टल गरिरहनु होला।
यसले पनि त भोलि भविष्यमा राम्रै चाहिँ कन्सेप्ट दिन सक्छ, किनकि सुरुमा ओरिजिनल जुन एउटा कन्सेप्ट सक्सेस भयो त्यसलाई फलो गरेछ र डिफ्रेन्ट प्रडक्टमा त्यही बराबरको प्रडक्टहरू हुने सम्भावना पनि धेरै हुन्छ। त्यही भएर मिस नगर्नु होला भन्छु मैले चाहिँ। र अरू केही छ भने कमेन्टमा लेख्नु होला, म यसको अरू एडभान्स भिडियोहरू पनि पछि यिनीहरूको डेभलपमेन्ट अनुसार बनाउने नै छु। हस् त, धन्यवाद।